नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अघि नै विशेष महाधिवेशन आह्वानको माग गर्दै हस्ताक्षर पेश गर्ने तयारी छ। सभापति शेरबहादुर देउवाले यही असोज 26 गते बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएका छन्। पार्टी विधानअनुसार विशेष महाधिवेशनका लागि दुई विधि छन्। पहिलो, केन्द्रीय समिति बैठकले आवश्यक ठानेर विशेष महाधिवेशन बोलाउन सक्ने र दोस्रो, 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाई हस्ताक्षर सहित लिखित माग गरेमा विशेष महाधिवेशन बोलाउन सक्ने। विशेष महाधिवेशनको हस्ताक्षर अभियान 6 असोजबाट सुरु भएको थियो। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गर्नेहरूमा नेता डाक्टर शेखर कोइराला, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षधर रहेका छन्। संस्थापन इतरका नेताहरूको दावी अनुसार हस्ताक्षर गर्नेहरूमा सभापति देउवा पक्षका पनि छन्। विशेष महाधिवेशन पक्षधर नेताहरूको अनुसार 40% हस्ताक्षर पुगिसकेको छ। महामन्त्री थापा निकट एक नेताले भने हस्ताक्षर 40% महाधिवेशन प्रतिनिधिको हुनुपर्ने हो, 60-65% पुर्याउन सहजै सकिन्छ। चौधौं महाधिवेशनमा चुनिएका 4743 प्रतिनिधिबाट विशेष महाधिवेशन माग गर्न 1898 जनाको हस्ताक्षर पुग्नुपर्छ। लिखित रूपमा विशेष महाधिवेशन माग भएको अवस्थामा 3 महिनाभित्र बोलाउनु पर्ने विधानको व्यवस्था छ। यसैबीच यही भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहपछि काङ्ग्रेसमा पार्टी पुनर्गठनको माग व्यापक उठेको छ। सभापति देउबाको नेतृत्वमा चुनावमा जान नसकिने निर्क्योलसहित केही नेताहरू नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। संस्थापन इतरका एक नेताका अनुसार पछिल्लो अवस्था आसन्न केन्द्रीय समिति बैठक विशेष महाधिवेशनको हस्ताक्षर तयारीबारे छलफल गर्न नेता डाक्टर शेखर र महामन्त्री थापाले आज भेट गर्दैछन्। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सञ्जालमा नयाँ अकाउन्ट चलाउन थालेकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट जारी विज्ञप्तिका अनुसार उनले फेसबुक, एक्स, पुरानो ट्विटर र इन्स्टाग्राममा नयाँ अकाउन्ट चलाउन थालेकी हुन्। प्रधानमन्त्री कार्यालयले विज्ञप्ति प्रकाशित गरी उनको आधिकारिक सामाजिक सञ्जाल अकाउन्ट समेत सार्वजनिक गरेको छ, जसमा एक्समा PM Sushila Karki, फेसबुकमा PM Sushila Karki र इन्स्टाग्राममा pm.sushila.karki खोलिएको जनाइएको छ। पुरानो हुँदा हुँदै नयाँ किन त? यसअघिका प्रधानमन्त्रीले PMO Nepal नामक फेसबुक र एक्स अकाउन्ट प्रयोग गर्दै आएका थिए, तर प्रधानमन्त्री कार्कीले आफ्नो छुट्टै अकाउन्ट सञ्चालनमा ल्याएकी हुन्। यस विषयमा सामाजिक सञ्जालमै प्रश्नहरू पनि उठिरहेका छन्। प्रधानमन्त्री कार्यालयको सूचना प्रविधि महाशाखा हेर्ने सहसचिव सुभाष ढकालका अनुसार प्रधानमन्त्रीको सचिवालयले निर्णय गरेर नै सामाजिक सञ्जालमा नयाँ अकाउन्ट सञ्चालनमा ल्याइएको हो। उनले भने, सम्माननीय प्रधानमन्त्रीको सचिवालयबाट नै नयाँ अकाउन्ट खोल्ने निर्णय भयो, त्यसैले नयाँ अकाउन्ट सञ्चालनमा ल्याइएको हो। हामीसँग पुरानो आइडी पनि छ। गृहमन्त्री ओम प्रकाश अर्याल र ऊर्जामन्त्री कुलमान घिसिङ सोमबार इलाम जाने बताइए पनि स्थगित भएको छ। मन्त्री अर्याल र घिसिङ इलामको पहिरो प्रभावित क्षेत्रमा जाने बताइएको थियो, तर सोमबार जहाजको टिकट नपाएपछि स्थगित भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। असोज 18 र 19 गतेको अविरल वर्षापछि इलाममा सबैभन्दा बढी क्षति भएको थियो। उक्त क्षेत्रको स्थलगत अवलोकन गर्न उनीहरू त्यसतर्फ जाने तयारी थियो। काठमाडौँबाट नियमित उडानको हवाई जहाजमा झापाको भद्रपुरसम्म जाने र भद्रपुरबाट इलामसम्म हेलिकप्टरबाट जाने कार्यक्रम तय भए पनि नियमित जहाजको टिकट नपाएपछि स्थगित भएको स्रोतको भनाइ छ। आज त्यता जाने भनिएको थियो, तर टिकट नपाएपछि स्थगित भयो, अर्को मिति तय भएको छैन, स्रोतको भनाइ छ। उनीहरूसँगै गृह सचिव, ऊर्जा सचिव र भौतिक सचिव पनि इलाम जाने तयारी थियो। इलाममा पहिरोले बस्ती पुर्दा 3 दर्जनभन्दा बढीको ज्यान गएको थियो। अविरल वर्षा रोकिएसँगै सप्तकोशी नदीको बहाव घटेको छ। सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाका अनुसार कोशी ब्यारेजमा आज बिहान 6 बजे गरिएको मापन अनुसार 4,35,305 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। गए राति पानीको बहाव 5,33,540 क्युसेक प्रति सेकेन्ड थियो। रातिदेखि नै वर्षा कम भएसँगै सो नदीमा पानीको बहाव घट्दो क्रममा रहेको उनले बताए। अहिले कोशी ब्यारेजको 56 गेट ढोका खोलिएका छन्। आइतबार बिहान नदीमा पानीको बहाव उच्च भएपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको थियो भने रातो झण्डा समेत फहराइएको थियो। जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनका अगुवा, शहीद परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीले सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई बोलाएको थियो। त्यस क्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयसम्म केरमेट गरिरहेका थिए। त्यस क्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका थिए। यो सरकार केवल कामचलाउ वा चुनावी सरकार मात्र होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरका बेथिति अन्त्य गर्नुपर्छ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुन्जेल न्यायपालिकामा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्छ। महाभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरूलाई तलमाथि नहुने अडान लिएका थिए। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो, अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको बेथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र बेथितिको अन्त्य हो। यो माग पूरा नहुँदासम्म हामी छाड्दैनौँ, फेरि गोली खान तयार छौँ। जसरी यो सरकार बन्यो त्यसै गरी बेथिति अन्त्यको लागि न्यायपालिका सुधारका लागि ठूलो र साहसिक कदम चाल्नुपर्ने जेनजी प्रतिनिधिको माग छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा उत्रिने कि पद छाड्ने भनेर एउटा निर्णय गर्नुपर्ने माग जेनजी प्रतिनिधिहरूले गरेका थिए। जेनजी प्रतिनिधिहरूले यी माग राखिरहँदा मन्त्रीहरूले गम्भीरतापूर्वक सुनेका थिए। गृहमन्त्री अर्याल र कानुन मन्त्री सिन्हाले संवैधानिक सीमा र सरकारको म्यान्डेटबारे प्रस्ट्याउने प्रयास गरेका थिए, तर उनीहरूले ती माग स्वीकार्य या अस्वीकार्य के हुने भनेर प्रष्ट धारणा भने दिएनन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमै भए पनि छलफलमा प्रधानमन्त्री सुशीला कार्कीको भने उपस्थिति थिएन। उनका तर्फबाट प्रमुख संसदीय सचिव आदर्श कुमार श्रेष्ठले बैठकमा उठेका कुराहरू नोट गरेका थिए। सुदन गुरुङ, रक्षा बम र बब्लु गुप्ताका बेग्ला बेग्लै समूह जेनजीका नाममा सक्रिय छन्। अभिषेक श्रेष्ठको नेतृत्वमा घाइतेहरूको समूह बनाइएको छ। शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह छ। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको शैय्याबाटै सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। त्यस्तै मृतकको परिवारले लामो समयसम्म जेनजीको कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए। यसै सन्दर्भमा जेनजीका कुरा सुनेर कतिपय विषयमा एकमत गराउने, अस्पष्टता भएका विषयमा सरकारी पक्षबाट स्पष्ट पार्ने उद्देश्यले प्रधानमन्त्रीको सचिवालयले शनिबार बालुवाटारमा छलफल आयोजना गरेको थियो। साँझ 5 बजेबाट सुरु भएको बैठक करिब 2 घण्टा चलेको थियो। त्यसक्रममा जेनजी प्रतिनिधि, घाइते तथा शहीद परिवारका सदस्यले पूर्ववर्ती सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई तत्काल थुनामा राखी छानबिन प्रक्रिया अघि बढाउनु पर्नेमा जोडतोडका साथ माग उठाएका थिए। दशैंको अवसरमा भक्तपुरबाट रसुवाको लाङटाङ घुम्न जाँदा शनिबार साँझ खोलाले बगाएर बेपत्ता 4 युवा अहिलेसम्म भेटिएका छैनन्। लाङटाङ जाने क्रममा शनिबार साँझ रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 स्थित बेरिङ खोल्साले बगाउँदा भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 4 ददीकोटका 26 वर्षीय सङ्गीता श्रेष्ठ, उनका बहिनी 24 वर्षीय संस्कृति र भाइ 20 वर्षका किशन श्रेष्ठ तथा भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ हराइरहेका छन्। आइतबार दिनभर खोजी गर्दा पनि उनीहरूलाई भेला पार्न नसकिएको रसुवा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी द्रुत प्रसाद अधिकारीले जानकारी दिए। हिजो बिहानदेखि सिडिओ साप सहितको टोली घटनास्थल खटिएका थियौँ, तर फेला पार्न सकिएन। उनले भने, घटना घटेको बेरिङ खोल्सा निकै ठाडो छ, त्यसमा पनि खोँचहरू छन्। त्यहाँबाट 200 मिटर तल लाङटाङ खोला छ। त्यो हिमालबाट आएको खोला भएकै कारण पानीको बहाव पनि ठुलो छ। लाङटाङ खोला अलि तल आएपछि त्रिशुली नदीमा मिसिएको छ। त्यो कारणले पनि भेट्न मुस्किल भइरहेको हो। उनीहरू दशैंको टीकाको दिन असोज 16 गते घर आफन्तहरूसँग टीका लगाएर भोलिपल्ट 17 गते बिहानै लाङटाङ जान भक्तपुर स्थित घरबाट निस्किएका थिए। रोटरी क्लब अफ भक्तपुरमा आबद्ध उनीहरू क्लबको टिमसँगै भ्रमणमा गएका थिए। बेपत्ता संस्कृतिका काका केशव श्रेष्ठका अनुसार 16 जनाको टोली हाइस गाडी रिजर्भ गरेर गएका थिए। पानी पर्ने मौसम पूर्वानुमान छ, नजाऊ भनेर दाई भाउजूले भन्नुभएको थियो रे, केही हुन्न ग्रुप नै जाने हो भनेर निस्किएका रहेछन्। उनले भने, उनीहरूसँगै गएका सनिताले फोन गरेर 4 जनालाई बाढीले बगाएको खबर गरेकी थिइन्, जसमा हाम्रै परिवारका मात्र 3 जना रहेछन्। सुनिता पनि सङ्गीताकै परिवारकी हुन्। उनी भने सकुशल छिन्। उनीहरू चारैजना भक्तपुरको सूर्यविनायक नगरपालिका 4 ददीकोट निवासी कृष्णबहादुर श्रेष्ठका छोराछोरी हुन्। सनिताले बताए अनुसार सुरुमै उनीहरू 4 जना हात समाएर खोल्सा तर्न खोज्दा बाढीले बगाएको हो। बाढी पहिरो आउने समाचार आइरहेको छ, अहिले नजाऊ भन्दा भन्दै उनीहरू अटेट गरेर निस्किएको केशव बताउँछन्। उनीहरूसँगै बेपत्ता रवि श्रेष्ठ भक्तपुरकै कमल विनायकमा जुत्ता पसल सञ्चालन गर्ने भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले जानकारी दिए। उनका अनुसार बेपत्ता रवि भक्तपुर नगरपालिका 10 का राजु श्रेष्ठका एकमात्र छोरा हुन्। उनकी एकमात्र दिदी रहेकी छन्।
नेकपा एमाले अर्ली महाधिवेशनको तयारी गरिरहेको नेताहरूले बताएका छन्। पुस आसपास महाधिवेशन तोकिन सक्ने उनीहरूको भनाइ छ। एमाले 2078 मक्सिरमा दशौं महाधिवेशन गरेको थियो। त्यसअनुसार 83 मक्सिरसम्ममा नियमित महाधिवेशन गर्न सकिन्छ। तर आफू प्रधानमन्त्री रहेकै बेला महाधिवेशन गर्ने तयारी अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। त्यसकै लागि उनले विधान महाधिवेशन गरेर तेस्रो कार्यकालका लागि अध्यक्ष हुने वैधानिक बाटो बनाइसकेका थिए। तर जेनजी आन्दोलनपछि देशको राजनीतिक उथलपुथल भयो। एमालेको नेतृत्वबाट राजीनामा दिन अध्यक्ष केपी शर्मा ओलीलाई बहुमत पदाधिकारीले सुझाव दिएका छन्। ओलीमाथि राजीनामा गर्न दबाब दिने नेताहरूलाई कारबाही गर्ने ओलीको तयारी थियो। तर सचिवालयमा बहुमत गुमाएपछि उनले सो योजना थाती राखेका छन्। अब भने महाधिवेशनमा गएर सकेसम्म आफै र त्यो सम्भव नभए आफूले रोजेको नेतालाई नेतृत्वमा स्थापित गराउने निचोडमा उनी पुगेको नेताहरूको भनाइ छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा चुनावको मिति तोकिसकेको छ। अब एमालेमा नयाँ उभार ल्याएर जनता कहाँ भोट माग्न जान पनि महाधिवेशन गर्नुपर्ने आवश्यकता रहेको उपाध्यक्ष गुरु बरालले बताए। असोज 24 गते ओली निवास भक्तपुरको गुन्टुमा बस्ने सचिवालय बैठकले यसबारे निर्णय लिएर अनुमोदनका लागि केन्द्रीय कमिटिमा पठाउने उनको भनाइ छ। महाधिवेशनको मिति तोक्नेबारे छलफल चलिरहेको छ। हामी अहिले छलफलमा छौँ। अधिवेशन ढिलो चाँडो हुन्छ, सकेसम्म छिटो गर्नुपर्छ भन्ने हाम्रो कोसिस छ, बरालले भने। यद्यपि महाधिवेशनमा जाँदा अध्यक्ष ओलीले राजीनामा दिएर वरिष्ठ उपाध्यक्ष वा उनको रोजाइको कोही नेतालाई आयोजक कमिटिको नेतृत्वको जिम्मेवारी दिनुपर्ने केही नेताको माग छ। तर ओली आफ्नो नेतृत्वमा महाधिवेशनमा जान चाहन्छन्। एमालेका उपमहासचिव एवं प्रवक्ता प्रदीप ज्ञवालीले पनि केन्द्रीय कमिटीले महाधिवेशनबारे निर्णय गर्न सक्ने बताए। विधान महाधिवेशनपछि नेतृत्व चयनको महाधिवेशन गर्ने नै हाम्रो सोच हो, ज्ञवालीले भने। खाली चुनावको मिति घोषणा भएको छ। यसै यथास्थितिमा त चुनाव हुनै सक्ने देखिँदैन, त्यसको पनि कोर्स हेर्नु पर्ला। हामीले महाधिवेशन गर्न धेरै ढिला गर्नु हुँदैन र गर्न पनि हुँदैन। यद्यपि यसबारे कुनै एजेन्डा नबनेको र टुङ्गो नलागेको उनले बताए। अब बस्ने सचिवालयले केन्द्रीय कमिटिको एजेन्डा बनाउला, त्यो एजेन्डाभित्र महाधिवेशन पर्ला, ज्ञवालीले भनेका छन्। एमाले सचिव पद्मा अर्यालले भने अब बस्ने सचिवालय बैठकले केही निर्णय लिन सक्ने बताइन्। एमाले असोज 27, 28 र 29 गते केन्द्रीय कमिटिको बैठक तोकेको छ। उपाध्यक्ष बराल पार्टीभित्रको आन्तरिक राजनीतिको बारेमा सबै कोणबाट अहिले छलफल भइरहेको बताउँछन्। अर्ली महाधिवेशन भए नतिजा के आउँछ, विलम्ब भए नतिजा के आउँछ, उनले भने। देशमा जे सङ्कट भयो त्यसमा केपी ओलीको भूमिका कति, विदेशी शक्तिको कति प्रतिशत छ, हामी गम्भीर भएर यो मुद्दामा केन्द्रित हुनुपर्छ। पार्टी लोकतान्त्रिक विधिभन्दा अलग हुन सक्दैन। जब जसले हामीलाई त्योभन्दा वरपर जान दिँदैन। आवधिक अधिवेशन हुन्छ अनि नेतृत्व चयन हुन्छ। पाएका नेता यिनै हुन्, कहिले कसले चलाउला, कहिले कसले चलाउला। महाधिवेशन अघि नै अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने पक्षमा उभिएका पदाधिकारीहरू बैठकमा ओलीको प्रस्तुति हेरेर कुरा उठाउने योजनामा छन्। जेनजी आन्दोलनले पार्टीलाई ठूलो क्षति पुर्यायो, दुई तिहाईको सरकार ढल्यो, देशलाई झन् ठूलो क्षति पुग्यो। यसको समीक्षा सचिवालय बैठकमा हुन्छ। एक पदाधिकारीले भने, अस्तिको बैठकमा ओलीको रिपोर्टिङ सुन्यौँ, अब हामीले आफ्नो विचार व्यक्त गर्न बाँकी छ। अब बस्ने सचिवालय बैठकमा साथीहरू कस कसलाई के के लागेको छ खुलेर समीक्षात्मक ढङ्गले विचार प्रस्तुत गर्नुपर्छ। अब कसरी जाने हो, के गर्ने हो, त्यही बैठकमा तय गर्छौँ। जेनजी आन्दोलनको अग्रभागमा रहेर प्रहरीसँग विवाद गरेका एकजना भाइरल युवा आफूलाई जन्म दिने आमाको विभत्स हत्या गरेको अभियोगमा पक्राउ परेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कटेरीका 30 वर्षीय यमबहादुर कणेल जिरेले 55 वर्षीय आमा राममाया कणेलको हत्या गरेका हुन्। यमबहादुरले आइतबार राति धारिलो हतियारबाट आमाको हत्या गरेको अनुसन्धानका क्रममा पुष्टि भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी भेषराज रिजालले बताए। प्रहरीले घटनास्थलबाट हतियार सहित यमबहादुर कणेललाई नियन्त्रणमा लिएको थियो। यो घटनाले गाउँ नै स्तब्ध छ। यमबहादुर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका भिडियोहरूमा निकै भाइरल भएका थिए। मेरो आँखामा डर छ, ल हेर्नुहोस् म डराएको छु, मलाई गोली हानेर मार्नुहोस्, म यो देश रोएको देख्न सक्दिनँ जस्ता डायलग भिडियोमा बोलेका तिनै युवाले आमाको हत्या गरेर सिँगै गाउँलाई रुवाएका छन्। उनले आन्दोलनका दिन सुरक्षाकर्मीसँग यसो भनेका थिए। महिनामा 1 लाखसम्म कमाउने युवा हो, तर मलाई कहिल्यै पनि चैनको निद्रा लाग्दैन। सर, मेरो आँखामा डर छ, म बोलिरहेको छु, जान्न ठोक्नुहोस् न, मेरो छातीमा गोली ठोक्नुहोस्, मैले भनिरहेको छु त मेरो आँखामा डर छ, 1 इन्च डर छ, मेरो आँखामा डर छ सर। पटक पटक दोहोऱ्याएर म वान म्यान आर्मी हो, भारतीय र अमेरिकी पुँजीवाद दलाल र यो देशका दलालसँग एक्लै लड्न सक्ने क्यापेसिटी छ मसँग। त्यसैले तपाईँहरू पनि बेलैमा जनताका लागि सोच्नुहोस्, तपाईँहरूको आफ्ना आमा बुबा र देशको बारेमा सोच्नुहोस्। ठोक्ने भए गोली ठोक्नु, मार्ने भए मार्नु, आनन्द त आउँछ। देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवानले लानुहुन्छ। जिउँदो भए त देशको चिन्ता र तपाईँको आत्माले गर्दा सुत्नै सक्दिनँ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकताका लागि पहल भइरहेको ब्रिफिङ गरेका छन्। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा प्रचण्डले पार्टी एकता र ध्रुवीकरणको विषयमा ब्रिफिङ गरेका हुन्। यद्यपि उनले यादव नेतृत्वको नेसपा मात्र पार्टी एकताका लागि तयारी अवस्थामा रहेको जानकारी गराएका छन्। यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीसँग मोर्चाबन्दी गर्ने विषयमा छलफल भइरहेको जानकारी गराएको सचिवालय सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। बैठकमा पार्टी एकता र ध्रुवीकरणको विषयमा सबै वामपन्थी दल र माओवादी घटकसँग कुरा भइरहेको जानकारी गराउनुभयो, तर फाइल भएको छैन भन्नुभयो। विप्लवजीको पार्टी, माधवजीको पार्टी, महेन्द्र रायजीको पार्टी एकता गर्ने, अशोक राईजी लगायत दलहरूसँग मोर्चाबन्दी ध्रुवीकरण गर्ने विषयमा कुराकानी भइरहेको जानकारी गराउनु भएको छ। अहिले नेसपा मात्र एकताका लागि तयार भएको छ, उनले भने। असोज 9 र 10 गते बसेको माओवादीको केन्द्रीय समिति बैठकले समाजवादी मोर्चामा आबद्ध भएका दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। नेकपाले प्रवक्ता खड्गबहादुर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सो पार्टीले असोज 25 गते केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको छ। एकताबारे छलफल गर्न एकीकृत समाजवादीले असोजको अन्तिम हप्ता केन्द्रीय समितिको बैठक बोलाएको छ। माओवादी महाधिवेशन आयोजक समितिको सचिवालय बैठक 2 दिनपछि फेरि बस्नेछ। बाढी पहिरोले जलविद्युत आयोजनाहरूमा क्षति गरेपछि इलाम सहित पूर्वका अधिकांश स्थानमा विद्युत सेवा प्रभावित भएको छ। असोज 18 र 19 गते परेको अविरल वर्षापछि इलामका 13वटा जलविद्युत आयोजनाको 105 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। विद्युत बन्द भएसँगै इलाम बजार नै बन्द भएको छ। विद्युत नहुँदा सञ्चार सम्पर्कबाट समेत वञ्चित हुनुपरेको स्थानीयले बताउँदै आएका छन्। यसैबीच इलामको बिबलाटे बजार शान्तिचोकमा एक होटलमा स्थानीय जनप्रतिनिधिहरूले मोबाइल चार्ज गर्ने व्यवस्था मिलाएका छन्। इलाम नगरपालिका वडा नम्बर 5 ले मोबाइल तथा टर्च लाइट निशुल्क चार्ज गर्ने व्यवस्था मिलाएको हो। स्थानीय विनाय होटलमा चार्जको व्यवस्था मिलाइएको बताइएको छ। उक्त होटलमा चार्ज गर्न समय बिहान 10 देखि 12 बजेसम्म, दिनमा 2 देखि 4 बजेसम्म र साँझ 6 देखि 8 बजेसम्म मोबाइल तथा टर्च लाइट चार्ज गर्ने व्यवस्था मिलाइएको बुझिएको छ। जेनजी आन्दोलनबाट सत्ता गुमाएका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा अभियान चलाइएको छ। जेनजी अभियन्ताहरूको आह्वानमा सामाजिक सञ्जालमा #arrest KP Oli, #arrest Ramesh Lekhak र #एरेस्ट मर्डर्स अभियान चलाइएको हो। सार्वजनिक एक पोस्टरमा ओली र तत्कालीन गृहमन्त्री लेखकको फोटो राखिएको छ, जसमा उनीहरूलाई हत्याराको रूपमा चित्रित गर्दै हत्या गर्नेलाई पक्राउ गर्नुहोस् नत्र कदम चाल्न बाध्य हुनेछौँ भनिएको छ। यसैगरी हामी नेपाल अभियानका संयोजक सुदन गुरुङले समेत सामाजिक सञ्जालमा उक्त पोस्टर पोस्ट गर्दै ओली र लेखकलाई पक्राउ गर्न माग गरेका छन्। उनीहरूलाई पक्राउ गर्न दबाब दिने ट्रेन्ड चलाउन उनले आह्वान गरेका हुन्। जेनजी आन्दोलन दबाउन जिम्मेवार रहेको दावी गर्दै यसअघि नै ओली लगायतलाई राजधानी बाहिर जान समेत रोक लगाइसकिएको छ। जेनजी आन्दोलनपछि नेकपा एमालेमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहस थप पेचिलो बनेको छ। पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएका बेला संविधान र व्यवस्थामै धक्का पुग्ने गरी भएको परिवर्तन, विध्वंस र फेरिएको राजनीतिक कोर्सपछि नैतिकताका आधारमा ओलीले पार्टी नेतृत्व छोड्नुपर्ने दबाव चर्को बन्दै गएको छ। यद्यपि यो बहस पार्टीको कुनै कमिटी र औपचारिक बैठकमा प्रवेश भइसकेको छैन। परिवर्तित अवस्थामा नेताहरूबीच आपसी संवाद र छलफलका क्रममा ओलीको विकल्प के, को र कसरी भन्ने प्रश्नको जवाफ नेताहरूबीच नै फरक फरक सुनिने गरेको छ। एमालेका नेताहरूले गर्ने आन्तरिक कुराकानी, छलफल र बहसमा कतिपयले अप्ठ्यारो अवस्थामा हालको नेतृत्व परिवर्तन गर्न उचित नहुने तर्क गरिरहेका छन्। यो तर्क गर्नेहरूमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र प्रदीप गेवाली खुलेका छन्। यी तीन बाहेकका नेताहरू भने ओलीले नेतृत्व छाडेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाउँदै महाधिवेशनमा गएर नयाँ नेतृत्व छनौट गर्नुपर्ने लाइनमा छन्। अध्यक्ष ओली भने यी दुवै तर्कलाई स्वीकार गर्ने पक्षमा छैनन्। यो बाहेक एमालेभित्र विद्या भण्डारी फ्याक्टरको प्रयास अलि फरक छ। भण्डारी पक्ष आगामी केन्द्रीय कमिटी बैठकमा भण्डारीलाई पार्टीमा एन्डोर्स गराउने पहिलो प्रयासमा लागेको छ। यदि यो प्रयास सफल हुन नसके ओलीको विकल्पमा ईश्वर पोखरेललाई अध्यक्षका रूपमा अघि सार्ने यो समूहको तयारी छ। एमालेभित्र नेताहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा लगायतका नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा छन्। हत्तपत्त नबोल्ने रामबहादुर थापा बादल र अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समेत ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगिसकेका छन्। जेनजी आन्दोलनपछि एमालेको हालको सचिवालयमा ओली अल्पमतमा परेका छन्, एमालेका एक सचिवालय सदस्यले भने, तर उनी अझै पनि नेतृत्व नछाड्ने अडानमा छन्।
आन्दोलनपछि असोज दोस्रो साता ओलीको स्थायी निवास गुन्डुमा बसेको सचिवालय बैठकमा ओलीको उपस्थितिमा ओली आफ्नो कमजोरी स्वीकार्न तयार नभएकै कारण उनी अझै नेतृत्वका लागि आकांक्षी देखिएको ती सदस्यको भनाइ छ। केन्द्रीय समितिमा ओली बहुमतमा रहेकाले पनि उनी अधिवेशन मार्फत पुनः आफै अध्यक्ष बन्ने प्रयासमा लागेको कतिपय नेताहरूको भनाइ छ। विषयलाई महाधिवेशनतर्फ मोड्ने अनि आन्दोलनमा घुसपैठ र षड्यन्त्र भयो भन्ने उहाँको तर्क छ। त्यो भनेको म अझै सफल नै छु भन्ने हो, तर त्यो तर्कले अब काम गर्दैन, नाम उल्लेख नगर्ने शर्तमा एक पदाधिकारीले भने। अबको पार्टी बैठकमा एमालेमा रहेको तेस्रो पक्ष अर्थात् पूर्व राष्ट्रपति विद्या भण्डारी पक्षको भूमिका पनि महत्त्वपूर्ण हुने ठानिएको छ। भण्डारी पक्ष हालको 19 सदस्यीय केन्द्रीय पदाधिकारी बाहेकबाट नेतृत्व छान्नुपर्ने पक्षमा लबिङ गरिरहेको बताइन्छ। यसो गर्दा आगामी महाधिवेशनबाट भण्डारीलाई अध्यक्ष छान्ने र छरिएका कम्युनिस्ट पार्टीहरूलाई समेत एकीकृत गर्न र एउटै पार्टी बनाउन मद्दत पुग्ने उक्त पक्षका नेताहरूको बुझाइ छ। त्यो सम्भव नभई ईश्वर पोखरेललाई अघि सारेर अध्यक्ष बनाउने उनीहरूको योजना रहेको बताइन्छ। केपी ओलीकै अध्यक्षतामा महाधिवेशन आयोजना गरेर उनलाई विदा गर्ने वा ईश्वर पोखरेललाई अघि सार्ने भन्नेमा बहस र विमर्श भइरहेको छ। भण्डारी निकट एक एमाले केन्द्रीय सदस्यले भने, ओलीबाट अब पार्टी अघि बढ्दै बढ्दैन भन्ने धेरै साथीहरूको मत छ। पछिल्लो जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमको जिम्मेवारी ओलीले लिनुपर्छ, किनभने उहाँ पार्टी अध्यक्ष, दलको नेता र प्रधानमन्त्री भएको अवस्थामा त्यो घटना भएको हो। ती केन्द्रीय सदस्यका अनुसार भदौ 23 र 24 गते भएको घटना ओलीकै भनाइअनुसार कुनै डिजाइनमै भयो भनेर विश्वास गर्दा पनि न्यूनतम सूचना राख्न नसक्ने प्रधानमन्त्री वा पार्टी नेतृत्वलाई पूर्ण असफल घोषणा गर्न सक्नुपर्छ। व्यवस्थापन गर्ने वा अलर्ट गर्ने काम सरकारको हो, नेतृत्वको हो। त्यो नगर्नु भनेको सरकारको नेतृत्वकर्ताको अयोग्यता र तत्तत् पदमा बसेको व्यक्तिको अयोग्यता नै हो, तिनले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न अस्पतालबाट लिएको पछिल्लो विवरण अनुसार जेनजी आन्दोलनका क्रममा घाइते भएका 30 जनाको उपचार भइरहेको छ। सिभिल अस्पतालमा 1 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 10 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा 3 जना, त्रिवी शिक्षण अस्पतालमा 5 जना, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 जना, नेपाल प्रहरी अस्पतालमा 1 जना र किर्तिपुर अस्पतालमा 1 जना उपचाररत छन्। यसैगरी बिएनडी अस्पतालमा 3 जना, विराट मेडिकल शिक्षण अस्पतालमा 1 जना, नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा 1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना गरी 30 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले विभिन्न स्वास्थ्य संस्था तथा प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग सम्पर्क एवं समन्वय गर्दा प्राप्त पछिल्लो विवरण सार्वजनिक गरेको हो। मन्त्रालयले सार्वजनिक गरेको जानकारी अनुसार उपचारका लागि आएका घाइतेहरूको सङ्ख्या 2316 रहेको छ, जसमा उपचार पश्चात 2238 डिस्चार्ज भइसकेका छन्। त्यसैगरी अस्पतालमा आएका र मृत्यु भएका कुल सङ्ख्या 49 रहेको छ। अस्पतालहरूमा 82 असोज 12 गतेदेखि हालसम्म जेनजी क्लिनिक मार्फत सेवा प्राप्त गरेका घाइतेहरूको सङ्ख्या भने 9 जना रहेको छ। नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालीका संयोजक सुदन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने संदिग्ध विदेशीका एजेन्टहरू कहिले पानी बोक्दै घुसपैठ गरेर रक्तपात र आगजनी गराउने उनको भनाइ छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्काउन पुग्छन्, पढ्नु न लेख्नु, जान्नु न बुझ्नु मन्त्रालयमा पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थमन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन् उनी हजुर सुदन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गर्छन्। गृहमन्त्री यसै भरौटेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन्। जनताबाट निर्वाचित र उत्तरदायी भए पो लाज, घिन, डर र शरम लागोस् त, विदेशीको खेलौना दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, मानौ यो लठैत सुशीला कार्कीको नियुक्तिको तथाकथित सिफारिसकर्ता मिस्टर लुसिफर डार्कम्यानको खास नायबी चलाइरहेको छ। यसलाई नियुक्ति दिनु छ भने देऊ भरौटी सरकार, तर अनधिकृत र गैर जिम्मेवार हप्की दप्की र जवाबदेहिता विहीन आदेश निर्देश बन्द गर। यो जोकरतन्त्र होइन, लोकतन्त्र हो। 2081 असोज 20 गते नेपाली बजारमा सुन तोलाको 1,61,000 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसको एक वर्ष बित्दा सुनको मूल्य तोलामा 72,100 रुपियाँले बढेको छ। सोमबार बजारमा सुन प्रति तोला 2,33,100 रुपियाँमा कारोबार भइरहेको छ। यो हालसम्मकै उच्च मूल्य हो। दशैंको बिदा यता 2 दिनमा मात्र सुनको मूल्य तोलामा 10,000 रुपियाँले बढेको हो। नेपाली बजारमा 2078 फागुन 22 गते पहिलो पटक सुनको मूल्य तोलाको 1 लाख रुपियाँ नागेको थियो। सो समय सुनको मूल्य तोलाको 1,01,900 रुपियाँ पुगेको थियो। करिब 3.5 वर्षमै नेपालमा सुनको मूल्य तोलामा 2 लाख रुपियाँ नागेको हो। अन्तर्राष्ट्रिय बजारमा हुने सुनको मूल्यले नेपाली बजारमा पनि मूल्य निर्धारण हुन्छ। नेपाली बजारको मागले मूल्यमा खासै परिवर्तन हुँदैन।
नेपालमा रहेका सुनचाँदी व्यवसायी महासङ्घहरूले जुन दिन सुनको मूल्य तोक्ने हो सोही दिन 11 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा कायम हुने मूल्यलाई आधार लिन्छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $3,935मा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुमा विभिन्न कारणहरूले काम गरिरहेका छन्। अमेरिकी केन्द्रीय बैंक फेडले गत सेप्टेम्बरमा मात्रै ब्याजदर प्रक्षेपण घटाएको छ। यसअघि 4.25 देखि 4.50% ब्याजदरभित्र यस्तो नीतिगत दर सीमित गर्ने लक्ष्य राख्दै आएकोमा अहिले घटाइएको हो। अहिले यस्तो दर 4% देखि 4.25% सम्म रहेको बताइएको छ। 2025सम्ममा यस्तो दर थप गरेर 3.50 देखि 3.75% सम्ममा सीमित हुन सक्ने बताइएको छ। अमेरिकामा रोजगारी दर घट्न थालेको र बजारमा उपभोग बढाउन पनि फेड यसरी ब्याज दर कटौतीमा लागेको हो। यसले संसारकै बलियो मुद्रा डलरको भाव घट्ने अनुमानमा पनि लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका हुन्। त्यसबाहेक अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको व्यापार युद्ध, सशस्त्र युद्ध वा द्वन्द्वले पनि सुनको माग बढाउने गर्छ।